हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैजनालाई जय मसीह। आदरणीय एल्डर रुबेन परिवारज्यूलाई पनि धेरै धन्यवाद दिन्छौँ। पास्टर साइमन सुजी, आदरणीय पास्टर तिमोथी जेम्स लगायत जतिजना अनि यहाँनिर प्रभुका सेवक सेविकाहरू हुनुहुन्छ अनि धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय पास्टर राजेन्द्र गोतामेले हामीलाई प्रभुको उपस्थितिमा लानुभयो, हामी धेरै धन्यवाद दिन्छौँ। मैले निरन्तर रूपमा धेरै पटक उत्साह दिइराखेको कुरा चाहिँ हामी जीवनको कठिन मोडमा परिस्थिति भएर गइराखेका छौँ, धेरै समस्याहरू हामीले फेस गरिराखेका छौँ र पनि मैले भन्ने गर्छु, हाम्रो बिचमा जतिसुकै चुनौती आए तापनि हामी अत्यन्तै आशिषमय समयमा जिराखेका छौँ, कारण हामी दिनदिनै सङ्गतिमा छौँ। अनि तपाईँहरूको बिचमा अपोलोजाइज क्षमा चाहन्छु। गएको हप्ता अनि एनसिएफ नेपालको युथ डिपार्टमेन्टले आयोजना गरेको 6 दिने विवाह र परिवार सम्बन्धी परामर्श र तालिम भएको कारणले गर्दा म चाहेर पनि तपाईँहरूको बिचमा आउन सकेन। जति पनि यहाँनिर हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कतिजना आमा हुनुहुन्छ, कतिजना बुवा हुनुहुन्छ, हजुरहरूलाई म मेरो हृदयको अन्तस्करणदेखि धन्यवाद दिन्छु। मेरो लागि एकदमै महत्त्वपूर्ण अवसर हो यो। प्रभु भलो हुनुहुन्छ। अनि 2017मा मेरो दोस्रो किताब पब्लिकेसन गर्दै गर्दाखेरि आदरणीय पास्टर गोपालजी अधिकारीलाई मैले भेटेँ। अनि यो तिनकुने अनि प्रभुको मण्डलीमा उहाँले त्यो मेरो किताबमा एउटा यस्तो कुरा लेखिदिनु भयो मन्तव्यमा, विवाह परिवारको किताबको मन्तव्यमा, परिवारमा यस्ता कतिपय कुराहरू हुन्छन् नभनी पनि नहुने, भन्न पनि कठिन। भनाइको मतलब यो हो कि विवाह परमेश्वरले सृष्टि गर्नुभएको पहिलो इन्स्टिट्युसन संस्था हो भने मण्डली दोस्रो हो। हामीले विवाहभित्रका असङ्ख्य विभिन्न रहस्यहरूको बारेमा गएको हप्ता पनि हामीले विवाहका योग्यताहरूको बारेमा हामीले सिकेका छौँ। यी आदि इत्यादि विभिन्न कुराहरू भए तापनि परमेश्वर वैवाहिक जीवनद्वारा, विवाहित जीवनद्वारा आफ्ना छोराछोरीद्वारा महिमित हुन चाहनुहुन्छ। आज पनि म स्क्रिन सेयर गरेर अगाडि बढिहाल्नेछु। ओके, आजको शीर्षक तपाईँले अनौठो छ है। अनि एकदमै अनौठो खालको शीर्षक छ, पति र पत्नी बीच झगडा वा द्वन्द्व। तपाईँले झट्टै हेर्नुहोस् त, यो उहाँहरूले जिनको पेन लाउनु भएको छ दुईजनाले, अनि छालाको रङ पनि एउटै एउटै छ, अनि टी सर्ट पनि उस्तै लगाउनु भएको छ, कपालको रङ पनि उस्तै छ। तर झट्टै हेर्दाखेरि उहाँहरूको बिचमा अनि एकता मेलमिलाप देखिँदैन है। अनि यसले के कुरा देखाउँछ, अनि यद्यपि यिनीहरू वैवाहिक जीवनमा बाँधिएका व्यक्तिहरू हुन् र सायद अब यो नेपाली फेस त होइन पक्कै पनि। डोनाल्ड पामरले यसरी लेख्छन्, चियानमा कहिल्यै लडन्त वा समस्या हुँदैन, त्यहाँ पुगेकाहरूको बिच कहिल्यै समस्या हुँदैन, किनकि त्यहाँ जीवन हुँदैन। तनावको कारण मानिस जीवित भएकोले भएको हो। जीवनमा मानिसमा जीवन भएकै कारण संसारमा रहन्जेल सम्बन्धमा समस्या आइरहन्छ। प्रियहरू, हामी जीवन भएका मानिसहरू, जीव जनावरहरू आफ्नो ठाउँमा छ र जीवन भएका मानिसहरूलाई निर्धारित आधारभूत आवश्यकता चाहिन्छ। त्यो आधारभूत आवश्यकता भनेको घाँस, बाँस र कपास, शिक्षा, दीक्षा अनि असल स्वास्थ्य, यी विभिन्न कुराहरू चाहिन्छ। त्यति मात्र होइन, एकचोटि आदरणीय पास्टर लाजरस थुलुङले विवाह वैवाहिक जीवनको बारेमा वचन बोल्दै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, यदि तपाईँहरूले वैवाहिक जीवनमा समस्या छैन भने कि त स्वर्गदूतमा पर्नुहुन्छ कि त दिमाग खुस्केको। भनाइको मतलब सत्यता यही हो कि वैवाहिक जीवनमा समस्या, असङ्ख्य समस्याहरू छन्। पछिल्लो समयमा एउटा रिसर्चलाई अध्ययन गर्दै गर्दा सबभन्दा बढी, सबभन्दा बढी, सबभन्दा बढी झगडा हुने ठाउँ नै वैवाहिक जीवन हो, त्यो पनि श्रीमान श्रीमतीको बिचमा। तपाईँहरू लामो समय विवाह अथवा वैवाहिक जीवन बिताएको कतिजना आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, तपाईँको छोराछोरी छ, नाति नातिना समेत भइसकेको छ र पनि तपाईँले कहिले पनि हाम्रो परिवारमा म र मेरो श्रीमानको बिचमा, म र मेरो श्रीमतीको बिचमा झगडा भएको छैन भनेर तपाईँले यकिन गर्न सक्नुहुन्न, छैन भन्न सकिँदैन। र मैले अलिकति यो कुराहरू बताएँ, गएको हप्ता हामीले सिकेको कुरालाई अलिकति रिभिजन दोहोऱ्याउँदै गर्दा विवाहको आवश्यकताको बारेमा हामीले सिक्दै थियौँ। अनि त्यो सिक्दै गर्दा परमेश्वरको प्रतिज्ञालाई पुरा गर्न, एक्लोपनलाई हटाउन सहयोगी बन्न, वैवाहिक जीवनमा आनन्द ल्याउन, व्यभिचार सम्बन्धी पापबाट बच्न र यौन सुख प्राप्त गर्न छोटकरी रूपमा हामीले सिकेका थियौँ। यसमा हामी धेरै लामो जान आवश्यक छैन। अब एक्ज्याक्टली तपाईँ र हामीलाई थाहा छ, नेपाली उखान सँगै राख्दा भाँडा पनि जुत्छ भने चाहिँ पति या पत्नीमा, श्रीमान श्रीमतीमा सानो वा होस् वा ठुलो कुरामा झगडा भइ नै रहन्छ। कारण अघि के भने हामी जीवित भएको कारणले हो। र हर पति पत्नी बीच समस्या वा विवाद हुनु कुनै अनौठो कुरा होइन, संसारमा हुँदै नहुने होइन। र अनि अघि पनि बताएँ मैले, यदि कसैले मेरो परिवारमा झगडा हुँदैन भन्छ भने कि त्यो स्वर्गदूत हुनुपर्छ कि त दिमाग खुस्केको। भनाइको मतलब सत्यता यही हो कि अवश्य झगडा चाहिँ हुन्छ। झगडालाई त्यसलाई चाहिँ नकारात्मक रूपमा हामीले लानु हुँदैन। पति पत्नीको झगडा परालको आगो झैँ भन्ने चाहिँ यो साधारण नै हुन्छ। परमेश्वरको इच्छालाई थाहा गरेर उहाँसँग प्रार्थनामा प्रशस्त समय बिताएर विवाहको निम्ति बाँकी प्रक्रियामा अगाडि बढिसकेपछि जब वैवाहिक जीवन सुरु हुन्छ प्रियहरू, अनि यस्ता विभिन्न प्रकारका समस्याहरू हामी मानिसको जीवनमा आउँछन्। नर्मन राइट भन्ने व्यक्तिले लेखेका छन्, झगडा चाहिँ विवाहित जीवनको वृद्धिको सकारात्मक चिन्ह हो। अब याद गर्नुहोस्, 20-21 वर्षसम्म अलग छुट्टै पृष्ठभूमिका बुवा आमासँग जीवन बिताएको एउटा स्त्री केही समयको बोलचाल बातचितको कारणले गर्दा अर्को पुरुषसँग जब पुरुषको घरमा जान्छ र याद गर्नुहोस् कि बीसौँ वर्षसम्म आफ्नो आमा बुवालाई छोडेर जब आफ्नो पतिको घरमा जान्छ त्यतिखेर सानोतिनो कुरामा समस्या हुनु भन्ने कुनै अनौठो कुरा होइन। तर सानो कुरामा ठासठुस हुन सक्छ, मन नमिल्न सक्छ, जे जस्तो भए तापनि के हो, तर त्यसलाई नकारात्मक रूपमा पक्कै पनि लिनु हुँदैन। किनकि तपाईँ र हामीले बुझेका छौँ अनि तपाईँ र हामीलाई थाहा छ। अनि पहिलो विवाहित जोडी आदम र हब्बाको जीवनमा समस्या कसरी भएको छ, दुष्टको प्रवेश भएको छ। त्योभन्दा अगाडि आदम र हब्बाले गलत गरेका छन्। तपाईँले भन्नुहुन्छ होला दुष्टले गर्दा, तपाईँले घर परिवारमा आज भन्नुहुन्छ होला ए शैतानले गर्दा मेरो घर परिवार बर्बाद भयो। त्यति मात्र होइन प्रियहरू, उत्पत्ति 2 अध्याय पछिको 3 अध्यायको रहस्य तपाईँलाई लाग्छ? गहिरो प्रकारले अध्ययन गर्ने हो भने उत्पत्ति 3 अध्यायमा सबभन्दा बढी कसको गल्ती छ थाहा छ? आदमको। तपाईँले भन्नुहोला कसरी? आफ्नो श्रीमतीलाई राम्रो प्रकारले रेखदेख गरेर, वास्ता गरेर, प्रोटेक्सन सुरक्षामा राखेको भए के हब्बाले सर्पको कुरा सुन्छिन् त? प्रश्न चिन्ह। र मैले मेरो पुस्तकमा यसरी लेखेको छु, सायद आदमसँग नभएको बेला हब्बा एकान्त ठाउँमा खेल्दै गर्दा या हिँड्दै गर्दा सर्प एक के अरे शैतान सर्प रूपमा चलाक भइरहेको छ। ए हब्बा दिदी, हब्बा दिदी, तपाईँलाई के परमेश्वरले बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ? अनि हब्बाले के भन्छ, हो नखानु मात्रै होइन नछुनु पनि भन्नुभएको छ। प्रतिज्ञा कसलाई दिएको थियो प्रियहरू? आदमलाई दिएको थियो। अर्को शब्दमा भन्दा आदमको लापरवाही, आफ्नो श्रीमतीलाई आफ्नै हाड र हाड र मासुको मासु आफ्नै श्रीमतीलाई वास्ता र रेखदेखमा नराखिकन सर्पको कुरा, दुष्ट शैतानको कुरा सर्पले यसरी भन्न सक्ने अवस्थामा यहाँनिर आदमको अलिकति के पनि भएको छ। पहिलो प्राथमिकता आदमले आफ्नो श्रीमतीलाई ठिक प्रकारले वास्ता र रेखदेख गर्न सकेको छैन, जसको कारणले गर्दा हब्बाले शैतानको कुरा सुनेकी छिन्। र दोस्रो के छ थाहा छ? हब्बाको पनि भयङ्कर ठुलो मिस्टेक छ। आफ्नो शिर पतिको कुरालाई भरोसा नगरिकन शैतानको कुरा सुन्दाखेरि हब्बाले जति परमेश्वरमा भरोसा गर्नुपर्ने हो त्यो भरोसा गरेको छैन। ए ठिक छ ठिक छ, ए सर्प बाबु ठिक छ ठिक छ, तर तिम्रो कुरा नसुन्नुभन्दा अगाडि म मेरो श्रीमानसँग सोध्छु भनेर हब्बाले भनेकी छिन्। प्रियहरू, यति हजारवटा प्रश्नहरू निस्किन सक्छन् उत्पत्ति 1, 2 र 3 अध्यायमा। 2 अध्यायमा परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन छैन छैन, त्यसलाई सुहाउने एकजना सहयोगी।
उत्पत्ति 3 अध्यायमा हेर्नुहोस् त, सारा संसारको सुन्दर सृष्टिमा भयङ्कर ठुलो भूकम्प नै आएको छ, उतार चढावै भएको छ। परमेश्वरले आत्मा हालेर सृष्टि गर्नुभएको आदम, त्यसपछि आदमको करङबाट सृष्टि गरेकी हब्बाको जीवनमा भयङ्कर ठुलो समस्या आएको छ। त्यसपछि तिनीहरू आदम र हब्बा परमेश्वरको अगाडि चुकेको कारणले बगैँचाबाट लखेटिएका छन्, बगैँचा बाहिर नै। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, येशूको दोस्रो आगमनमा के आदम र हब्बा परमेश्वरको राज्यमा जान सक्छन्? मलाई नसोध्नु होला, तपाईँले आफैले आफूलाई सोध्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस्। यो मेरो पनि अध्ययनको विषय हो। कैन र हाबिलको जन्म भयो हो, त्यतिखेर त यो पापको कुरै थिएन, येशूको दोस्रो आगमनको कुरै थिएन, विभिन्न कुराहरू आउन सक्छ प्रियहरू। त्यसैले श्रीमान र श्रीमतीको बिचमा झगडा हुने असङ्ख्य कारणहरू छन्। परमेश्वरले घर परिवारको शिर श्रीमान बनाउनु भएको छ र पहिलो इनिसिएटिभ घर परिवारको श्रीमानले नै लिनुपर्छ, दोस्रो श्रीमती। र यहाँनिर एउटा गहिरो रहस्यको कुरा म बताउँदैछु। रहस्यको कुरा, घर परिवारमा झगडा हुने अहिलेको यो जेनेरेसनमा, अहिले 21st सेन्चुरीमा विभिन्न कारणहरू छन्, तर त्यहाँनिर चाहिँ आदम र हब्बाको बिचमा दुष्टको प्रवेश हुनको लागि पहिलो कुरा आदमले हब्बालाई राम्रोसँग वास्ता र रेखदेख नगरेको, दोस्रो कुरा चाहिँ आफ्नो श्रीमान भन्दा अर्कै व्यक्तिको कुरा सुनेको। सुन्दै हुनुहुन्छ? आज परिवारमा सबभन्दा बेसी झगडा हुने कारणहरू के हो थाहा छ? एउटा श्रीमानले आफ्नो श्रीमतीलाई जुन प्रकारले वास्ता र रेखदेख गर्नुपर्ने त्यो गर्नमा म पनि र हामी सबै पुरुषहरू दोषी छौँ। दोस्रो कुरा, अहिले स्त्रीहरूले जो आफ्नो श्रीमानलाई भन्नुपर्ने कुरा नभनेर तेर्सो व्यक्तिको कुरा सुनेर ए फलानाको श्रीमान यस्तो छ, ओ त्यो यस्तो छ, यस्तो हुनुपर्ने होइन भनेर नदास्नुहोस् प्रियहरू। तपाईँलाई परमेश्वरले स्त्री र पुरुष श्रीमान श्रीमतीलाई उपहारको रूपमा दिनुभएको। जब तेर्सो व्यक्तिको प्रवेश हुन्छ अनि घर परिवार भत्ताभुङ्ग हुन्छ। आदम र हब्बाको जीवनमा कसको आगमन भयो, कसको इन्ट्री भयो? शैतानको। त्यही कारणले गर्दा आज हामी भयङ्कर होसियारी हुनुपर्छ प्रियहरू। आज 21st सेन्चुरीमा घर परिवारमा झगडा हुने कारण सासू ससुरा पनि हुन सक्छ, तर हरेक सासू र ससुरा जो छ नि, यो सासू र ससुरा कुनै बेला त्यो घरको छोरा र बुहारी थिए भन्ने कुरा बुझ्नुपर्छ। यदि आज जो सासू हुनुहुन्छ नि, तपाईँले बुहारीलाई यदि नराम्रो व्यवहार यदि गरिराख्नु भएको छ भने नि, त्यो बुहारी एक दिन सासू हुन्छ अवश्य। अनि त्यही कुरा तपाईँको जीवनबाट जुन कुरा सिकेको छ त्यो बुहारी एक दिन सासू हुन्छ। अनि त्यो जुन अहिले जो बुहारी छ उसको पनि छोरा जन्मन्छ, त्यसपछि भविष्यमा बुहारी लियो भने यो ट्रेन चल्दै जान्छ प्रियहरू। त्यही कारणले गर्दा एउटा सासू बुहारी आमा छोरी जस्तै भएर व्यवहार गर्यो भने परमेश्वरले अवश्य यो समस्याबाट समाधान दिनुहुन्छ। दोस्रो छोराछोरी भनिन्छ, एउटा हो भने एउटा समस्या, दुईटा हो भने दुईटा छोरा, छोराछोरी भयो भने पनि समस्या आउँछ। किन थाहा छ? पहिला श्रीमती श्रीमती थियो, अब छोराछोरी पनि भयो, जसको कारणले खर्चहरू पनि बढ्छ, छोराछोरीहरूलाई स्कुलको फीहरू तिर्नुपर्छ, अहिले अनलाइन कोर्सको फीहरू तिर्नुपर्छ, खाना लगाउनु पर्छ, अरू मानिसको अगाडि लुगा कपडा सबै कुरा गरिदिनुपर्छ। छोराछोरीको कारणले पनि झगडा आउन सक्छ। तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, छोराछोरी भनेको श्रीमान श्रीमती घर परिवारको लागि एउटा इनाम हुनु प्रिय। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। जब 2016 मेरो छोरीको जन्म भयो, म र मेरो श्रीमतीको जन्ममा मेरो छोरी आइन्। My prime source of theology is my daughter. म निरन्तर भन्ने गर्छु, मेरो ईश्वर शास्त्रको सबैभन्दा ठुलो प्रेरणाको स्रोत नै मेरो छोरी हो। त्यही कारणले गर्दा म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर भलो हुनुहुन्छ। आज तपाईँले आफ्नो छोराछोरीलाई ए खत्तम, यो लठुवा अनि यस्ता नराम्रा कुराहरू जुन मुखबाट निस्कन्छ, प्रियहरू बिन्ती छ, तपाईँ र मेरो बोलीमा शक्ति छ। जे कुरा हामी घोषणा गर्छौँ त्यसमा साँच्चीकै शक्ति छ। हामी ख्रिस्टका सन्तानहरू हौँ। पावलले भन्छ, अब उपरान्त जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। त्यही कारणले गर्दा छोराछोरीलाई आशिष। तपाईँहरू जतिजना विभिन्न डिनोमिनेसनको हुनुहुन्छ, अनि मैले एकजना व्यक्तिको बारेमा अध्ययन गर्दा जोन वेस्ली भन्ने व्यक्ति, बेलायतमा जन्मेका व्यक्तिले संसारमा एउटा इतिहास रचे, थाहा छ? उहाँको आमा सुसन्ना वेस्लीले उसँगै 16वटा छोराछोरीहरूलाई प्रत्येक बिहान हात राखेर प्रार्थना गर्न भ्याउनुहुन्थ्यो। प्रियहरू, जोन वेस्ली त्यही व्यक्ति हुन् जसले प्रार्थना गर्दा कार्पेटमा घुँडा टेकेको ठाउँमा दुईटा प्वाल परेको थियो।
सुरु
आज घर परिवारमा यदि आमा बुवा जो छौँ हामी प्रियहरू, तपाईँ र हामी आफ्ना छोराछोरीहरूलाई,
र म चाहिँ 8:30।
अब तपाईँहरूले मलाई बाध्य बनाउनु भयो, जो अनम्युट हुनुहुन्छ, अब म स्क्रिन सेयरबाट आउट भएँ एकछिन, मलाई थाहा छैन पटक पटक आवाज आयो, डिस्टर्ब आयो है, जानेर हो नजानेर हो मलाई थाहा छैन, केही छैन, नो प्रब्लम। कहिलेकाहीँ हामीले वचन बोल्दै गर्दाखेरि है, जब हामी वचन बोल्दै जान्छौँ तपाईँहरू बिचमा आवाज निकाल्नुभयो भने म चाहिँ मेरो चाहिँ म कुन श्रृङ्खलामा बोलिराखेको त म बिर्सेँ अब, तर केही छैन, सायद नजानेर पनि हुनसक्छ, केही छैन, तर पनि म भन्दै थिएँ। अनि घर परिवारमा छोराछोरी भनेको परमेश्वरका इनामहरू हुन्। अनि एउटा पुस्ताले रुख रोप्छ, अर्को पुस्ताले के गर्छ, त्यो रुखको छहारीको शीतलताको के गर्छ, महसुस गर्छ र अर्को पुस्ताले त्यो रुखको फल खान्छ। त्यही कारणले गर्दा यदि हामी आज परिवारले जुन पुस्ता निर्माण गर्दैछौँ त्यो असल प्रकारले हामीले निर्माण गर्यौँ भने अवश्य प्रियहरू तपाईँ र हामी हाम्रो लागि त्यो ठुलो आशिषको कारण बन्नेछ। र दोस्रो छोराछोरी, यहाँ हेर्नुहोस् त, श्रीमान श्रीमती झगडा गरिरहेछ, छोराछोरीहरू कान थुनिरहेछ। त्यही कारणले गर्दा एकदम महत्त्वपूर्ण कुराहरू हामी देख्छौँ। अनि गल्ती नगर्ने मान्छे कोही पनि छैन यस संसारमा। मैले तपाईँहरूको बिचमा इमान्दारीपूर्वक भन्नुपर्दा म सबभन्दा बढी गल्ती गर्ने व्यक्ति हो, तर म परमेश्वरलाई धन्यवाद दिन्छु। केही समय अगाडि म येशूको पुस्तकबाट जवान प्रभुका छोराछोरीलाई उत्साह दिइराखेको थिएँ। हामी जवानी अवस्थामा भयङ्कर ठुलो गल्ती गर्छौँ र अहिले पनि हामी धेरै गल्ती गर्छौँ। किनकि यहाँनिर पास्टर तिमोथी हुनुहुन्छ, मेरो पहिलो पुस्तकको बारेमा केही मन्तव्य लेखिदिनको लागि पूर्व नेपालको एकदमै प्रभुको अभिषिक्त जन एनडी थुलुङ कहाँ पुग्दाखेरि उहाँले भन्नुभयो, भाइ सिमन तपाईँले राम्रो प्रयास गर्नुभयो, तर हामी कहिलेकाहीँ धेरै गल्ती गर्छौँ। किन थाहा छ? हामी कमजोर छौँ। गल्ती गर्यो भन्दैमा हामीले चाहिँ तिमीले गल्ती गर्यौ ए निस्केर जा भन्ने होइन, तर ती मानिसलाई हामीले फेरि निर्माण गर्न सक्यो भने सबैभन्दा ठुलो चेलापन हो भनेर उत्साह दिनुभएको थियो। प्रभुलाई धन्यवाद दिन्छु। र तेर्सो money attack money, money attack money, पैसाले तपाईँ र मेरो परिवारमा विवाद र समस्या ल्याउन सक्छ प्रियहरू। त्यही कारणले पैसाको कुराहरूमा पारदर्शी बन्नुपर्छ। रुपियाँ पैसालाई ठिक प्रकारले चलाउने वा प्रयोग गर्ने भने यो आशिष हुन्छ भने बेठिक प्रकारले चलाउँदा श्राप बन्न सक्छ। पहिलो तिमोथी 6:6 सन्तुष्ट सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। किनकि यस संसार हामीले केही पनि लिएर आएका छैनौँ, केही पनि लिएर जाँदैनौँ। खान र लाउनसम्म छ भने त्यसैमा सन्तुष्ट रहनेछौँ। सबै प्रकारको खराबीको जरा के हो रे? रुपियाँ पैसा हो। तर रुपियाँ पैसा आफैमा खराब होइन, तर रुपियाँ पैसा चलाउने व्यक्तिमा भर पर्छ प्रिय। पहिलो मैले तपाईँहरूलाई बताएँ, पहिलो घर परिवारमा झगडा हुने कारण चाहिँ सासू ससुराको कारणले, छोराछोरीको कारणले, तेर्सो रुपियाँ पैसाको कारणले गर्दा घर परिवारमा झगडा हुन सक्छ। हरेक पति पत्नी आफ्नो आम्दानी अनुसारको खर्चको योजना बनाउनु पर्छ। नेपालीमा उखान छ, घाँटी हेरी हाड निल्नु। यसको अर्थ आफ्नो आम्दानी अनुसारको खर्च गर्नु भन्ने हो। अनि म तपाईँलाई एउटा कुरा बताइहालौँ, मलाई मेरो प्रार्थना थियो, मनमा थियो, तर म चाहेर पनि कतिपय कुराहरू किन्न सक्दिनँ, किनकि मलाई चाहिँ दुईटा कुरादेखि डर लाग्छ। एउटा ऋण र दोस्रो रुपियाँ पैसाको कारोबारदेखि डर लाग्छ, किनकि रुपियाँ पैसाको कारोबार जो व्यक्तिसँग हुन्छ त्यो व्यक्तिसँग सम्बन्ध टुट्ने सम्भावना धेरै हुन्छ। जस्तै उदाहरणको लागि एकजना पास्टर आशिष युएईबाट आउनुभयो, 10 वर्ष बसेर आउनुभयो, अनि उहाँले यो आइफोन 7 128 जीबीको आइफोन लिएर आउनुभयो, तर चाहिँ यो मलाई ल्याएर आउनु भएको होइन। तर म त उहाँलाई भेट्न जाँदाखेरि पास्टर दाई के अरे म त यो आइफोन किनेँ 3 महिना अगाडि, तर अर्कै व्यक्तिको लागि हो यो। मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ अर्कै व्यक्तिको लागि, एकजना पास्टरको लागि, तर उहाँ गाउँ जानुभएको कारणले गर्दा उहाँले के गर्नुभयो भएन, अहिले सम्पर्क हुन सकेन। अब के गर्ने त? उहाँले भन्नुभयो तपाईँ लिनुहोस्, अब पुरै त होइन, तर म केही पैसा चाहिँ तपाईँले दिनुहोस् भन्नुभयो। तर यो चाहिँ के हो, मेरो यो प्राथमिकता होइन, यो त्यो व्यक्ति मार्फतबाट म कहाँ आयो, मैले युज गरिराखेको छु, तर अर्को पनि मसँग फोन छ, त्यो मेरो चाहिँ के होइन, त्यो विलासिता जस्तै लाग्छ मलाई चाहिँ। भनाइको अर्थ चाहिँ हामीले घाँटी हेरी हाड निल्न पर्छ। मैले यो उदाहरण किन दिएको भन्दाखेरि यो मेरो चाहिँ के होइन, प्राथमिक आवश्यकता होइन, यो चाहिँ एउटा सुविधा हो, कम्फर्टेबल, कुनै व्यक्तिद्वारा यो आएको हो। तर चाहिँ यो भन्न खोजेको कुरा चाहिँ हामीसँग रुपियाँ पैसा जे छ, जुन प्रकारले जसरी बाँचिराखेका छौँ, संसारको जुनसुकै देशमा पनि, नेपालमा, अमेरिका र विश्वको जुनसुकै देशमा पनि तपाईँ र हामीसँग जुन प्रकार जति पैसा छ त्यो अनुसार व्यवहार चलाउनुपर्छ। र हामीसँग कहिलेकाहीँ के छ थाहा छ, नेपाली पनि धाकभन्दा धक्कु ठुलो, अरूलाई देखाउनै पर्ने, हामी इसाईहरू पनि नभए पनि हामीले देखाउनै पर्ने, ऋण गाडेर भए पनि हामीले देखाउनु, त्यो होइन प्रियहरू। म तपाईँलाई सफासँग भन्छु र उत्साह पनि दिन्छु, बरु हामी कपडा धोएर नयाँ गरेर के गर्न सक्छौँ, लगाउन सक्छौँ। जे छ त्यही कुरामा तपाईँ र हामी रमाउनुपर्छ, घाँटी हेरी हाड निल्ने कुरा चाहिँ। अनि त्यति मात्र होइन, हामीले अगाडि बढ्दै गर्दै गर्दाखेरि यहाँनिर कुनै व्यक्तिले यसरी भनेका छन्, पैसाले औषधि किन्न सकिन्छ तर स्वास्थ्य किन्न सकिन्न, घर किन्न सकिन्छ तर परिवार किन्न सकिन्न, भोजन किन्न सकिन्छ तर खुसी किन्न सकिन्न, खाट किन्न सकिन्छ तर निन्द्रा किन्न सकिन्न, आरामदायी जीवन किन्न सकिन्छ तर अनन्त जीवन किन्न सकिन्न प्रियहरू। त्यही कारणले गर्दा रुपियाँ पैसा यदि तपाईँ श्रीमान श्रीमती र छोराछोरीको बिचमा आउँछ भने भयङ्कर ठुलो समस्या आउँछ। बाइबलमा 7300 पटक परम प्रभु the lord भन्ने शब्द छ भने त्यसको दोस्रो नम्बरमा के छ थाहा छ? 2841 पटक न्यू किङ्स एनकेजी किङ जेम्स भर्सनमा 2841 पटक रुपियाँ पैसाको बारेमा प्रयोग उल्लेख गरिएको छ। कारण किन थाहा छ? यो हाम्रो जीवनमा सबैभन्दा बढी प्रयोग हुन्छ। येशूले बोलेका चारवटा दृष्टान्तमध्ये तीनवटा दृष्टान्तमा रुपियाँ पैसाको बारेमा, विश्वासयोग्यताको बारेमा, स्टुवार्डसिपको बारेमा अनि बताएका छन्। यी कुराले गर्दाखेरि के देखाउँछ भन्दाखेरि नि, रुपियाँ पैसा पनि घर परिवारमा हामीले ठिक प्रकारले चलाउन जान्यौँ भने तपाईँ र मेरो जीवनमा ठुलो समस्या ल्याउन सक्छ। त्यही कारणले गर्दाखेरि अनि श्रीमान श्रीमतीसँग कहिलेकाहीँ सब सुन्दै नसुनेको शब्दहरू पनि निस्कन सक्छन् प्रियहरू। त्यही कारणले गर्दा तपाईँ र मेरो वैवाहिक जीवनमा रुपियाँ पैसालाई मेजर इस्युको रूपमा ल्याउनु हुँदैन। हामी इसाईहरूको जीवन देखिने, आफै देखिने जीवन, देखाउने जीवन होइन, तडक भडकको जीवन पनि होइन, किनकि हामीसँग अनन्त जीवन छ, हामीसँग शान्तिको राजकुमार हुनुहुन्छ। यूहन्ना 16:33 के भन्छ? संसारमा तिमीलाई कष्ट हुनेछ र ममा तिमीलाई शान्ति, Shalom, peace, prince of peace. यो यशैया 9:6 येशू शान्तिको राजकुमार हुनुहुन्छ, येशू शान्तिको राजकुमार हुनुहुन्छ, येशूले त्यो शान्ति दिनुहुन्छ प्रियहरू। त्यही कारणले गर्दा पहिलो सासू ससुरा, दोस्रो छोराछोरीको कुराहरू, अनि त्यसको साथसाथै हामीले हेरेका छौँ यहाँनिर त्यो जुन रुपियाँ पैसाको कुराले गर्दाखेरि तपाईँ र मेरो घर परिवारमा समस्या आउँछ। चौथो कुरा चाहिँ यौनको कारणले गर्दाखेरि घर परिवारमा समस्या आउँछ। तपाईँहरू कतिजना पापको व्यक्ति हुनुहुन्छ, तर म ओपनली खुला प्रकारले बताउँदैछु, 70% भन्दा बढी विवाहहरू, ओ म यो व्यक्ति यो पुरुषसँग सन्तुष्ट छैन, ओ म यो स्त्रीसँग सन्तुष्ट छैन भनेर नेपाली समाजमा भन्दा पनि अमेरिकन समाजमा अनि बेलायतमा, अस्ट्रेलियामा अनि जति युरोपमा यो कुरा हामी हेऱ्यौँ भने 70% भन्दा बढी नै समस्या सम्बन्ध विच्छेद भएको कारण चाहिँ यौनको कारणले। ओ म त्यो व्यक्तिसँग सन्तुष्ट छैन, मेरो जीवन ठिक छैन। त्यही कारणले गर्दा यो कुरालाई पनि यो चाहिँ आनन्द व्यक्त गर्ने तरिका हो, यसले ताजा बनाउँछ, न्यानोपनमा राख्छ। यो चाहिँ अन्धकारमा गर्ने कुरा मात्रै होइन। त्यही कारणले गर्दाखेरि प्रियहरू, तपाईँहरू मैले बुझ्नुपर्ने कुराहरू मैले अघि पनि भने 70% भन्दा बढी विवाह विच्छेद हुनुको कारण यौन असन्तुष्टिको कारण। कतिजनाले त अदालतमा गएर म यो व्यक्तिसँग के छैन, सन्तुष्ट छैन, त्यही कारणले गर्दा म सम्बन्ध विच्छेद गर्न चाहन्छु भन्नेहरू पनि पुरुषहरू पनि छ, स्त्री पनि छ। तपाईँलाई अनौठो लाग्न सक्छ। हामी पूर्वीय समाजमा छौँ, इस्ट एसियाका मानिसहरूमा यो यौनको बारेमा खुलेर कुरा गर्न सकेको देखिँदैन। पति पत्नीले एक आपसमा असल प्रकारले यौन सम्बन्ध नराखेको नै झगडा वा द्वन्द्वको कारण पनि भन्छ, यो मेजर इस्यु पनि बन्न सक्छ। अनि अब म तपाईँहरूको बिचमा केही सल्लाहहरू छ। पति पत्नीले यौनलाई आनन्ददायी वा ताजा बनाइराख्नको लागि एकअर्काप्रति अटुट प्रेम, किनकि एकले अर्कालाई बुझ्नुपर्छ कि यो व्यक्ति मलाई परमेश्वरले दिनुभएको उपहार हो, असल सञ्चार। तपाईँ स्त्री या पुरुष जो घरबाट टाढा हुन्छ तपाईँले फोन गर्नुहोस्, म आज यो जाँदैछु यहाँ जाँदैछु भन्नुहोस्। अचानक बीच बाटोमा कारणवश तपाईँ पुरुष हुनुहुन्छ, तपाईँले मण्डलीको कुनै बहिनीलाई मोटरसाइकलमा राख्नु पर्यो भने पनि तपाईँले आफ्नो श्रीमतीलाई फोन गरेर भन्नुहोस्। अनि के भन्थ्यो होला, किन भन्नुहोस् म भन्दैछु, तपाईँकै मण्डलीको बहिनी हो, तर तपाईँ त्यो बहिनीलाई नचिन्ने अर्कै व्यक्ति जुन तपाईँको श्रीमती या श्रीमानले चिन्छ, अनि त्यो व्यक्तिले तपाईँको श्रीमतीलाई फोन गरेर ए पास्टर त एबिसिडी जो भए पनि अर्को केटीलाई राखेर क्या अनि मस्किँदै हिँडिराखेको थियो भनेर भन्न सक्छ। मिसकम्युनिकेसन हुनसक्छ प्रियहरू। त्यही कारणले गर्दा असल सञ्चार हुनु अत्यन्त आवश्यक छ। शुद्धता र पवित्रताको जीवन, संवेदनशील हृदय, आत्मिक र भौतिक शरीरको तयारीपन, यी कुराहरू मानसिक रूपमा तयारी हुने कुरा एकदमै महत्त्वपूर्ण छ। अनि अहिले हामीले हेऱ्यौँ भने नि सबभन्दा बेसी समस्या चाहिँ थाहा छ अगुवा पास्टरको घरमा देखिराखेका छौँ पछिल्लो समय हामीले हेर्दै गर्दाखेरि प्रियहरू। त्यही कारणले गर्दा प्रियहरू, बी अनेस्टली, एकदम इमान्दारितापूर्वक, एकदम इमान्दारितापूर्वक, तपाईँहरू पाको बुवा आमाहरू पनि हुनुहुन्छ यहाँनिर, म अनेस्टली इमान्दारितापूर्वक भन्दै गर्दा यदि आज यौन जीवनलाई ताजा बनाउने 21 सूत्रहरू, एकअर्काको कुरालाई ध्यानसँग सुन्ने, एकअर्कालाई प्रेम वास्ता र असल बोली बोल्ने, स्पर्शद्वारा सुरु गर्ने, धाप दिने, त्यो स्पर्शद्वारा सुरु गर्ने भन्ने बित्तिकै त्यो गलत सुन्ने होइन, धाप दिने असल कामको लागि, एकअर्कालाई काममा सघाउने, खुला हृदयका साथ बातचित गर्ने, आकर्षक पोषक लगाउने, धुस्रे फुस्रे भएर बस्ने होइन। घरमा तपाईँहरू जो स्त्री हुनुहुन्छ, भविष्यमा जो विवाह गर्दै हुनुहुन्छ, जो वैवाहिक जीवनमा हुनुहुन्छ, तपाईँ धुस्रे फुस्रे भयो भने के हुन्छ थाहा छ? तपाईँको श्रीमानले बाहिर एकदम सुन्दर फेसहरू देखेर आएको हुन्छ, घरमा आउँदाखेरि आफ्नै श्रीमती त्यो हुने बित्तिकै अनि उसलाई चाहिँ अटोमेटिक रिस उठ्न सक्छ। त्यही कारणले गर्दा प्रियहरू, तपाईँ आफ्नो श्रीमानको लागि संसारको सबभन्दा ब्युटिफुल व्यक्ति हो, तपाईँ आफ्नो श्रीमतीको लागि संसारको सबभन्दा ह्यान्डसम व्यक्ति हो। सफा सुन्दर रहने, पतिलाई मनपर्ने कुरा लगाउनु तपाईँले सिक्न पर्छ, अर्थात् पत्नीलाई पनि मनपर्ने कुरा तपाईँले के गर्न सक्छ, लगाइदिन सक्नुहुन्छ, जसले गर्दाखेरि परिवारमा राम्रो सम्बन्ध निर्माण हुन्छ भने त्यो कुरा हामीले गर्नुपर्छ। पावलले भनेको घट्न र बढ्ने भन्ने कुरा, कहिलेकाहीँ आशा नगएको कुरा देखाउने, अचानक सरप्राइज दिन सक्छ। तपाईँले कुनै ठाउँमा घुमाउन लान सक्नुहुन्छ, कुनै बेला अचानक तपाईँले कुनै उपहारहरू पत्नीलाई या पतिलाई अँगालो मार्ने, एकअर्कासँग मिठा मिठा रोमान्टिक कुराहरू गर्ने। म तपाईँलाई बताउँ, हामी कहिलेकाहीँ धेरै आत्मिक भई टोपल्नु पनि ठिक छैन। कहिलेकाहीँ सन्देश दिने खालको, तपाईँलाई रिफ्रेस गर्ने खालको रोमान्टिक लभ मुभी पनि हेर्नुहोस् भन्ने म सल्लाह दिन्छु। यसले मतलब तपाईँ नरकै जान्छ भन्ने होइन, जसले गर्दा तपाईँको परिवारलाई के बनाउन सक्छ, आत्मिकतामा डोर्याउन सक्छ। अनि कुनै यस्तो जमाना पनि थियो, टिभी त हेर्नु नै हुँदैन, यो त शैतानको ओ यो त नरकै हो भन्नेहरू पनि थियो होला कुनै जमानामा। तर म तपाईँलाई सल्लाह दिन चाहन्छु, म पनि कमेडियन च्याम्पियन, त्यो खुसी हुने हुन्छ नि त्यो कुराहरू हेर्छु, कहिलेकाहीँ त्यो डान्सको कुराहरू हेर्छु, कहिलेकाहीँ म चाहिँ भोइस अफ नेपाल। यो कारण के हो भन्दाखेरि योबाट शिक्षा लिनको लागि त्यसले मलाई प्रभाव पार्ने होइन। एक हप्तासँग टिभी नै खोल्दैन कहिलेकाहीँ। कहिलेकाहीँ मेरो छोरीले जस्ट उसको चाहिँ कार्टुनहरू मात्रै हेर्छ। त्यही कारणले रोमान्टिक र मिठो कुराहरू गर्न सकिन्छ। परिवारसँग धेरै समय बिताउने, पत्नीसँगै घुम्न जाने, पत्नीलाई काममा सघाउने, पति पत्नी दुइटैको कुरा है यो, पति पत्नी। अनि चाँडै खाना खाने, पत्नीले भनेका कुरालाई ध्यान, पति पत्नीले भनेका दुइटैले भनेका कुरालाई ध्यानसँग सुन्ने। अनि एक हातले कहिले पनि ताली बज्दैन। अनि यौन सम्पर्क गर्न अघि नरिसाउने, एकअर्काले गरेका कुराहरूप्रति धन्यवाद दिने, पत्नीलाई प्रशंसा गर्ने र पतिलाई आदर गर्ने, एकअर्काले आफ्ना लक्ष्य मूल्य मान्यताहरू बताउने र कोठाको वातावरण शान्त र परमेश्वरको उपस्थितिमय बनाउने। जस्ट यौन जीवनलाई ताजा बनाउने कुराहरू मात्रै बताएँ, किनकि यो बढी समस्याको विषय हो। अनि पाँचौँ कुरा, झगडा हुने कारण दुवै पापी भएको, पति पत्नी पापी हुन्, बचाइका पापी हुन्, त्यही कारणले गर्दा झगडा भइरहन्छ। अनि सृष्टिकर्ता परमेश्वरको नजरमा गर्नु नहुने अधर्म पाप हो। यदि विचार गर्नुहोस्, यदि तपाईँ र मैले दिनमा 3 प्रकारको पाप गऱ्यौँ, एक दिनमा 3टा गऱ्यौँ भने 365 दिनमा 1095 हुन्छ। 70 वर्ष बाँच्यो भने 76,650वटा पापहरू बोकेर के परमेश्वरको राज्यमा जान सक्छौँ? त्यही कारणले गर्दा बाइबलले हामीलाई के दियो, उपाय दिएको छ। पहिलो तिमोथी 4:5 वचन र प्रार्थनाले के हुन्छ, सबै कुरा चोखो तुल्याइन्छ। अनि प्रेरित 3:19 भन्छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेटिउन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय बिताउनुहोस्, रमावट हुनुहोस्। त्यसैले राति सुत्नुभन्दा अगाडि पारिवारिक डिभोसनमा हामीले दिनभरि जानी नजानी गरेका गल्ती भुल पाप अधर्मको लागि हामी परमेश्वरसँग पश्चाताप गर्नुपर्छ। प्रियहरू, हरेक दिन गरेका पापहरू त्यही दिन वचन र प्रार्थनाले मेटिएर जान्छ। पहिलो तिमोथी 4:5 वचन र प्रार्थनाले सबै कुरा के हुन्छ, चोखो तुल्याइन्छ। छैटौँ कुरा, कमजोर सञ्चार भएको कारणले गर्दाखेरि। कमजोर बोल्ने र सञ्चार गर्ने कुरामा स्त्री र पुरुष फरक छन्। त्यही कारणले गर्दाखेरि मसँग टाइम नभएको कारणले अलिकति छिटो म जाँदैछु। याकुबले के सल्लाह दिन्छन् प्रियहरू? हे मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनपर्छ। आज हामी के गर्छौँ? सुन्नु चाहिँ एकदमै ढिलो, बोल्न भनेको साह्रै छिटो। उनले एउटा शब्द निकालेको हुँदैन, यहाँ चारवटा शब्द फर्काइसकेको हुन्छ। प्रियहरू, आज तपाईँ र हामीले महसुस गरौँ, विचार गरौँ। याकुबले त्यही भन्छन्, हरेक प्रत्येक मानिस, भाइहरू भन्ने बित्तिकै दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई सम्बोधन गरेको यो बाइबली भाषा। प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनपर्छ। अब आफै विचार गर्नुहोस्। अनि सातौँ नम्बरमा फरक व्यक्तित्व र भिन्नै रुचि र विचार। परमेश्वरले स्त्री पुरुषलाई फरक व्यक्तित्व, भिन्नै रुचि र विचार बनाएर सृष्टि गर्नुभएको छ। त्यही कारणले गर्दा मत भिन्नता हुन सक्छ। तपाईँले देख्नुहुन्छ, म कलेज पढ्दै गर्दाखेरि मेरो कलेजको साथीहरू सबैको कपडा पनि फरक छ, भिन्नै रुचि होला, विभिन्न कुराहरू हुन्छ। त्यस्तो फरकपनामा पनि परमेश्वरलाई केन्द्रबिन्दुमा राखेर हामी जिउनुपर्छ। अनि प्रियहरू, अनि अब समस्याको समाधान कि झगडा गरेको गरे गरेको गरे, तर समस्या के हो त? जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। प्रियहरू, काम गर्ने मानिसबाटै गल्ती हुन्छ। जोइपैको झगडा परालको आगो भन्ने चाहिँ पति पत्नीमा सानोतिनो कुरामा झगडा हुन्छ, दुवैजना मिलेर त्यसको समाधान गर्नुपर्छ। पति पत्नीको बिचमा हुने समस्यालाई जटिल बनाउनु हुँदैन। हरेक पति पत्नी आफ्नो गल्ती र समस्यालाई समाधान गर्नुपर्छ। एक आपसमा क्षमा आदान प्रदान गरेर समस्यालाई सुल्झाउनुपर्छ। जब पति पत्नी, तपाईँहरू श्रीमान श्रीमती, म र मेरो श्रीमती यदि झगडा भयो भने अनि केटाको बुवा पक्ष आमा पक्ष, केटीको बुवा आमा पक्ष, सासू ससुरा, अनि यो अर्को तेर्सो व्यक्तिलाई कहिले पनि ल्याउनु हुँदैन। फलानु यस्तो उस्तो उस्तो, तिमी यस्तोको छोरी, तिमी उस्तोको छोरा, यस्ता कुराहरू ल्यायो भने हामी संसारका मानिस र परमेश्वरका जनहरूको बिचमा के भिन्नता भयो? कहिले पनि गल्ती नगर्ने मानिस त्यही हो जसले केही पनि गर्दैन। केही नगरिकन बस्यो भने केही पनि गल्ती। थियोडोर रुजवेल्ट भन्ने व्यक्तिले यो भन्छन् प्रियहरू, झगडा वा द्वन्द्व समाधान गर्ने तरिकाहरू। अब तरिकाहरू दुवैजना सँगसँगै बसेर प्रार्थना गर्ने। प्रार्थना नै समस्या समाधानको असल सुरुवात हो। समस्याको बारेमा बातचित गर्ने, एकअर्काको कुरा भन्ने र सुन्ने वातावरण मिलाउने। जे कुरामा समस्या भएको हो सो कुरा मात्रै केन्द्रित हुने, सम्बन्धित व्यक्तिसँग मात्रै कुरा गर्ने, चोट पार्ने अपशब्द प्रयोग नगर्ने, जतिसुकै रिस उठे पनि अनि हात हलाल नगर्ने, अरूले सुन्ने गरी चर्को गरी नकराउने, किनकि सबैजनाको इज्जत मान मर्यादा छ। कहिले अब याद गर्नुहोस् है, यस्ता शब्दले गर्दा कहिले जहिले सधैँ नै यस्तै उस्तै शब्दहरू प्रयोग नगर्ने। अनि यस्ता ए तपाईँ जहिले पनि यस्तै हो भने म जहिले पनि यस्तै हो, त्यही कारणले म गर्छु भनेर दुष्टले यस्तो कुराहरू हाल्न सक्छ। प्रियहरू, यस्ता शब्दहरू हामीले चलाउनै हुँदैन। क्रिस्चियन इसाई परिवारमा आफ्नो पति पत्नीको बुवा आमाको नकारात्मक उदाहरण नदिने र खिसी पनि नगर्ने। ए बाबा, येशू प्रभुले तपाईँ र मलाई नचुनेको भए तपाईँ र हामी कुन ड्याङको मुला थियौँ त? प्रभुलाई नचिन्नुभन्दा अगाडि सबै हामी काम नलाग्ने मानिस हो। हामी चाहिँ त्यो नमुछेको माटोहरू, हामी काम नलाग्ने मानिसहरू, अर्कोले एक शब्द भन्दा हामी 10 शब्द फर्काउने, अरे झगडा गर्न हिँडिहाल्ने व्यक्तिहरू। म पनि सानो हुँदाखेरि भयङ्कर के अरे फटा थियो, त्यही कारणले गर्दा मेरो टाउकोभरि घाउहरू छ। अनि हाम्रो विगतको सबै कुराहरूलाई प्रभु येशूको अनुग्रहले गर्दा हामीलाई पापबाट के गर्नुभएको छ, उहाँले बचाउनु भएको छ। हाम्रो पापलाई उहाँको रगतले पखालिएको छ। आफ्नो गल्ती भुल स्वीकार गर्ने र क्षमा आदान प्रदान गर्ने। नानीहरूको अगाडि कहिले विवाद विवाद नगर्ने, यदि वाद विवाद भइहाले पनि उनीहरूको अघि मिलाप भएको देखाउने। हाम्रो केन्द्रबिन्दुमा परमेश्वर वा येशू हुनुहुन्छ भन्ने कुरालाई नबिर्सिने। झगडा समस्या र वाद विवादलाई परमेश्वरको महिमा हुँदैन भन्ने कुरालाई महसुस गर्ने र व्यवहारिक जीवन जिउन सुरु गर्ने प्रियहरू। अब त्यति मात्र होइन, सुखी जीवनका आज एकदमै लामो विषय हो यो, र पनि म छोटकरी रूपमा करिब 9 बजीभित्र नै अन्त गर्ने कोसिस गर्छु। सुखी जीवनका लागि सुनौला नियमहरू। दुवैजना कहिले पनि एकसाथ नरिसाउने। एकजना रिसाउन थाल्यो, कराउन थाल्यो भने एकजना चुप लागेर बस्ने। घरमा वातावरण तनाव भइरहेको बेला एकअर्कालाई नकराउने। आर्थिक रूपमा गाह्रो छ, केही छैन किचनमा, यस्तो छैन, उसो छैन, छोराछोरीको पढाइको फीहरू तिर्ने कुराहरू छैन, अनि यस्तो कुरामा चाहिँ एकअर्कालाई नकराउने। सकेसम्म दिदीबहिनीहरूको स्वभावैले प्राकृतिक रूपमा सुन्नुहोस्, मैले कसैलाई दोष होइन, प्राकृतिक रूपमा दिदीबहिनीको अलिक बढी बोल्ने बानी भएको कारणले गर्दा, अर्को कुरा चाहिँ दिदीबहिनीहरू बढी फिक्री गर्ने बानी भएको कारणले गर्दाखेरि घरको श्रीमान पुरुषलाई कतिपय घरको व्यवस्थाहरू आर्थिक कुराहरू मिलाउनु पर्ने तनाव भइराखेको बेलामा बरु प्रार्थना गरिदिने हरेक स्त्रीले ती कुरामा धेरैचोटि सोध्ने, टिका टिप्पणी गर्ने, के हो कसो भनिराख्नु आवश्यक पर्दैन। प्रियहरू, कहिलेकाहीँ किप इन साइलेन्समा भएर हामी रह्यौँ भने त्यसले घर परिवारको वातावरणलाई अझै राम्रो। यदि तपाईँले टिका टिप्पणी गर्नुहुन्छ भने त्यसलाई प्रेमपूर्वक गर्नुहोस्। विगतका गल्तीहरूलाई कहिले बिचमा नल्याउनुहोस्। विगतका गल्तीहरूलाई यदि एकजना व्यक्तिले भनेका छन्, यदि तपाईँ र मैले मानिसका गल्तीलाई केलाउन थाल्यो भने हामीले एकअर्कालाई प्रेम गर्न सक्दैनौँ। प्रियहरू, प्रेम गर्नै सक्दैनौँ, किनकि हामी गल्ती ठुला ठुला गल्तीहरू देख्छौँ। तपाईँलाई सारा संसारै नै अनादर गरे पनि त्यसप्रति मतलब नगर्नुहोस्। मानिसले के भन्छ डजन्ट म्याटर। तपाईँले कहिले पनि स्त्री पुरुषले र पुरुषले हेर उसको श्रीमती यस्तो व्यवहार छ, राम्रो छ, हेर त लवाई खवाईदेखि लिएर भनेर तपाईँले आफ्नो श्रीमतीको अगाडि कहिले पनि प्रशंसा, अर्को स्त्रीको प्रशंसा नगर्नुहोस्। यदि तपाईँले अर्को स्त्रीको तपाईँकै श्रीमतीको अगाडि प्रशंसा गर्न थाल्नुभयो भने तपाईँको श्रीमतीको तपाईँ एक नम्बर दुश्मन हुनुहुन्छ। त्यति मात्र होइन, हरेक पुरुषको अगाडि आफ्नो स्त्रीले, आफ्नो श्रीमतीले अर्को स्त्रीको अथवा अर्को पुरुषको बारेमा वाउ त्यो चाहिँ क्या टाइसन जस्तै छ, ऊ त क्या हेर त कस्तो बोली छ, कस्तो मिठो छ, कस्तो स्वभाव छ, कति पैसा कमाउँछ भनेर प्रियहरू कहिले पनि नदाज्नुहोस्। संसार नै तपाईँ र तपाईँको श्रीमतीको विरुद्धमा पनि मतलब नगर्नुहोस्, किनकि तपाईँ र मेरो साथमा येशूलाई परमेश्वरले भने जस्तै तिमी जहाँ गए पनि म तिम्रो साथमा हुनेछु। तपाईँको जीवनसाथीलाई कम्ती भने एक दिनमा एकपल्ट विशेष कुरा बताउनुहोस्, वाह तिमी सुन्दरी छौ, तपाईँले गरेको एकदम मन पर्यो काम भनेर उत्साहको शब्दहरू। किनकि प्रियहरू, आदरणीय पास्टर लाजरसले पुस्तक लेख्नु भएको छ, प्रोत्साहनले जीवन बदल्छ। यदि तपाईँले कुनै कुरामा गल्ती गर्नुभएको छ भने त्यसलाई तुरुन्तै स्वीकार गरेर क्षमा माग्नुहोस्। यदि तपाईँहरू दुवैजना झगडा गर्दै हुनुहुन्छ भने जो धेरै बोल्दैछ त्यो व्यक्तिले नै बढी गल्ती गरेको छ भने थाहा गर्नुहोस्। यो साइकोलोजीले, मनोविज्ञानले भन्छ कि जो तपाईँहरू धेरै धेरै बोल्दै हुनुहुन्छ त्यो व्यक्तिले बढी गल्ती गर्छ र एउटा गल्तीलाई ढाक्नुको लागि अर्को गल्ती अझै बोल्दै अझै बोल्दैछ भन्ने कुरा चाहिँ यकिन गर्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि अनि समस्याका साथसाथै समाधानको बाटो पनि छ। निचोडको रूपमा आज हामीले दैनिक जीवनमा धेरै चुनौतीको सामना गरिरहेका छौँ। जतिसुकै कठिनाई परिस्थिति भए तापनि, सामना गरेर जीवन जिउनु परे तापनि पति सृष्टिकर्ता परमेश्वरको उपहारको रूपमा दिनुभएको हो भने असल आशिष र परमेश्वरलाई महिमा दिने जीवन जिउन पर्छ। र अनि यदि पति पत्नीको बिचमा सानोतिनो कुरामा विवाद र झगडा भए पनि दुष्टलाई मौका दिनु हुँदैन। छिटोभन्दा छिटो एकअर्कासँग क्षमा आदान प्रदान गर्नुपर्छ। हामीले अरूलाई क्षमा दियो भने परमेश्वरले हामीलाई पनि क्षमा दिनुहुन्छ। यदि हामीले अरूलाई क्षमा दिएन भने परमेश्वरले पनि हामीलाई क्षमा दिनु हुँदैन। यो कुरा चाहिँ येशूले स्पष्ट भन्नुभयो। अनि यहाँनिर वचनमा स्पष्ट पारिएको छ मत्ती 6:14 र 15 मा, दुष्टको आक्रमणको विरुद्धमा जब वचन नै तरबार हो, वचनको तरबारलाई निपुणता साथ प्रयोग गर्नुपर्छ। दुष्टलाई कुनै पनि हालतमा हामीले मौका दिनु हुँदैन। समस्याको समाधान गर्ने कुरामा प्रेम पनि शक्तिशाली हतियार। अगापे प्रेमले बदला लिँदैन, तर यसले त क्षमा दिन्छ र असल सम्बन्ध निर्माण गर्छ। एकअर्काबिचको विपरीत लिङ्ग इरोस प्रेम होइन क्या, स्वार्थको प्रेम केही पाउनको लागि गरिने प्रेम होइन, तर परमेश्वरको अगापे प्रेम दुष्टको आक्रमणको लागि वैवाहिक जीवन निशाना, भयङ्कर निशाना दुष्टले हमेसा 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 ताकिराखेको हुन्छ। दुष्टमाथि विजय गर्नको लागि परमेश्वरको वचन एकदमै शक्तिशाली हतियार पनि हो प्रियहरू। अब तपाईँहरू हामीले विचार गरौँ, यदि तपाईँहरू यो पाठ सिकिरहेको बेला कुनै परिवारमा झगडा वा द्वन्द्व भइरहेको छ भने झगडाको कारण पत्ता लगाएर परामर्श गर्ने कोसिस गर्नुहोस्, प्रार्थना गरिदिनुहोस्। प्रार्थनाको जीवन, बाइबल अध्ययन गर्ने, सङ्गतिमा समय बिताउने, पवित्र आत्माको अगुवाईमा जिउने अनि आत्मा विजेता बन्दै हाम्रो परिवारबाट परमेश्वरलाई महिमा दिने काम गरौँ भन्ने कुराहरू प्रशस्त छन्, प्रशस्त असङ्ख्य छन्, थुप्रो कुराहरू। मैले यति धेरै कुराहरू तपाईँहरूको बिचमा बताएको छ, याद गर्नुहोस् हाम्रो व्यवहारिक जीवनमा। अनि विशेष गरी सासु ससुरा, त्यसपछि छोराछोरी, त्यसको साथसाथै अनि रुपियाँ पैसा, अनि त्यसपछि हामी दुईजनै पति पत्नी पापी भएको कारणले गर्दा, अनि एकदमै के भएको कमजोर सञ्चार भएको कारणले गर्दा, यौनको कुराहरूमा एकअर्काप्रति विश्वासयोग्य नभएको कारणले गर्दाखेरि आज धेरै परिवारहरू दुष्टको निशाना भएको छ। हामी प्रार्थना गरौँ। प्रियहरू, म तपाईँहरू सबैजनालाई आज्ञाको रूपमा होइन, सल्लाह र अनुरोधको रूपमा सकेसम्म 5 देखि 5 मिनटबाट सुरु गरौँ, 10 मिनट, 15 मिनट, 20 मिनट हामीले सकभर प्रार्थना गरौँ। राति न बिहान, उदाहरणको लागि बिहान तपाईँ श्रीमान श्रीमती जहाँ जानुहुन्छ है, कामको लागि तपाईँ व्यस्त भएर कतै जानुहुन्छ होला, व्यक्तिगत डिभोसन समय बिताए पनि राति नसुत्नुभन्दा अगाडि हामीले केही समय प्रार्थना गरौँ र परमेश्वरले हामीलाई एकअर्काको लागि, किनकि 300-400 वर्ष हामी बाँच्दैनौँ। अनि त्यही कारणले आज जुन कुरा हामीले सिकेका छौँ, सिक्दैछौँ, म पूर्ण पर्फेक्ट तपाईँले सोच्नुहोला, अनि के तपाईँको परिवारमा झगडा छैन? हुन्छ, सबभन्दा बढी हुन्छ, ठाकठुक हुन्छ, कतिपय कुराहरू मिल्दैन, र पनि मैले र मेरो श्रीमतीले हामीले नकारात्मक रूपमा कहिले पनि लिएका छैनौँ। र एउटै कुरा स्ट्रेट फरवार्ड जे छ हामी भन्छौँ, मनमा कहिले पनि राख्दैनौँ। अनि जहाँ जोसँग जुन प्रकारले मैले परामर्श लिए पनि, सल्लाह लिए पनि, हामी असिद्ध मानिसहरू, हामी पूर्ण व्यक्ति होइनौँ श्रीमान र श्रीमती। मैले सुरुमै भने नि, आदमले राम्रो रेखदेख नगरेको कारणले र हब्बाले आफ्नो श्रीमानको कुरा नबुझेको कारणले गर्दाखेरि समस्याको समाधान यही हो कि हरेक पुरुषले आदर चाहन्छ भने हरेक स्त्रीले प्रेम चाहनुहुन्छ। त्यो भएको कारणले गर्दा दुईजनाको शारीरिक फरकपनालाई पनि विचार गर्दै, एकअर्कालाई आदर गर्दै अनि पारिवारिक डुङ्गामा सँगसँगै यात्रा मृत्युले नचुडाएसम्मको लागि जुन प्रकारले हामी यात्रामा अगाडि बढ्छौँ, अवश्य पनि परमेश्वरले हामीलाई त्यो परिवार दिनुहुन्छ, जसको कारणले गर्दा आगामी पुस्ताहरू, म कहिलेकाहीँ उदाहरण दिने गर्छु, पास्टर तिमोथीलाई थाहा छ, जस्तै उदाहरणको लागि तपाईँहरू हामीलाई ताजा छ, पूर्वमा जतिजना छौँ, डिआर थुलुङको पारिवारिक पृष्ठभूमि, डिआर आदरणीय प्रेरित भन्ने नाम दियो, यसको लागि हामी गर्व गर्छौँ, सम्मानित कुरा हो। उहाँले धेरै विवाह गर्नुभएको थियो, तर त्यो विगतको कुरा होइन, तर अन्तिम अवस्थामा एउटै असल कुरा गर्नुभयो। उहाँले सेवकाई गर्दा गर्दा एउटै मात्रै पत्नी उहाँसँग हुनुहुन्थ्यो। पछि त्यो कुरा श्राप काटियो, एनडी थुलुङका आयो, त्यसपछि पास्टर लाजरस थुलुङ अनि उहाँको छोरा अर्पण थुलुङ। हेर्नुहोस् त, यदि परिवारमा हामीले यदि आज परमेश्वरको डर र भयमा रहेर, किनकि मलाई यो विदेशी आफ्नो ठाउँमा छ, तर हामी आफै हामी नेपाली हौ, नेपाली जुन जेनेरेसन पुस्ता छ, पुस्ताको आशिषहरू सर्दै जान्छ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। चन्द्रमामा के छ? दाग छ, तर चन्द्रमाले के गर्छ? प्रकाश दिन्छ। म तपाईँहरूलाई बताउनु अप्ठ्यारो मान्दिनँ। मेरो बाबाले 5वटा विवाह गर्नुभएको, मेरो मम्मी मात्रै मसँग हुनुहुन्छ, तर त्यो श्राप अहिले मेरो दाईबाट, मेरो भाइबाट काट्दै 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 मबाट यो श्रापको अन्त भएको छ। मभन्दा पनि मेरो पछि छोरीको पनि पुस्ताहरू झन् आशिषित भएर जान्छ। त्यही कारणले गर्दा सानातिना कुराहरूमा झगडा र समस्या भए तापनि एउटै मात्र समाधानको बाटो प्रभुको चरणमा गएर प्रार्थनाका साथ एकअर्कालाई अझ धेरै प्रेम गर्यो भने अवश्य परमेश्वरले हाम्रो जीवनबाट महिमा लिनुहुन्छ। छोटो धन्यवाद दिउँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी पापी व्यक्ति भएको कारणले गर्दा तपाईँले कलवरीको क्रुसमा रगत बगाउनु भयो। अहिले हामी बचाएका पापी व्यक्ति भएका छौँ। फेरि पनि प्रभु, पारिवारिक जीवनमा, वैवाहिक जीवनमा आउने विभिन्न चुनौतीहरूलाई सामना गर्दै गर्दाखेरि तपाईँको वचन र तपाईँको प्रार्थना, तपाईँसँग गरेको प्रार्थनाले हाम्रो जीवनमा अवश्य नै आशिष ल्याउँछ। प्रभु, हामी यही बिन्ती गर्छौँ, एकपटक फेरि हामीलाई नम्र बनाउनुहोस्, इमान्दार बनाउनुहोस्, तपाईँमा भरोसायोग्य बनाउनुहोस्, ताकि तपाईँ परमेश्वरलाई अझै महिमा दिन सकौँ। येशू प्रभुको नाउँमा आमेन। हजुरहरू सबैजनालाई जय मसीह। बाँकी समय आदरणीय सञ्चालकज्यूले लिनुहुनेछ, आदरणीय एल्डर रुबेन।